प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा छानबिन आयोग र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अवरोध जारी राखेका छन्। सत्तारूढ कांग्रेस र एमालेलाई प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले साथ दिएपछि भिजिट भिसा प्रकरणको एजेन्डामा रासोपा एक्लै बनेको छ। माग पूरा नहुँदासम्म रासोपाले संसदको बैठक अवरोध कायमै राख्ने बताउँदै आएको छ। आइतबार विरोधको शैली फेर्दै रासोपा सांसदहरूले सदनभित्रै पलेटी कसेर बसे। मंगलबार निलो रिबन भिरेर संसद बैठकमा प्रवेश गरेका थिए। संसदीय व्यवस्थाको इतिहासमा यी दुई फरक शैली नयाँ हुन्। रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्ने कांग्रेस अहिले सत्तामा छ। भिजिट भिसा प्रकरणमा अहिले कांग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखक मुछिएका छन्। आफ्नो पार्टी सभापति लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जेल हालेको निष्कर्षमा रासोपाका सांसदहरू छन्। उस्तै प्रकृतिको मुद्दामा अहिले गृहमन्त्री लेखकमाथि छानबिन हुनुपर्ने र पदबाट राजीनामा दिनुपर्ने माग रासोपाका सांसदहरूले राख्दै आएका छन्। लामिछाने गृहमन्त्री भएकै बेला कांग्रेसको माग बमोजिम सहकारीको बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समिति गठन भयो। समितिले छानबिन गरी प्रतिवेदन बुझाउँदा लामिछाने प्रतिपक्षमा पुगिसकेका थिए। छानबिन समितिको प्रतिवेदनकै आधारमा कारवाही अघि बढ्दा यतिखेर रासोपा सभापति लामिछाने जेलमा छन्। अहिले सदन अवरुद्ध हुनुको खास राजनीतिक अन्तर्य चाहिँ सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने जोडिएका हुन् वा होइनन् भन्नेमा रहेको विश्लेषण गरिन्छ। लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको सन्दर्भ जीबी अर्थात् गीतेन्द्र बाबु राईसँगको हो। उनै मुख्य दोषी राई अहिले कहाँ छन्, कसैको चासो छैन। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार बनेपछि त झन जीबी राईको नाम समेत उच्चारण हुन छाडेको छ। यतिसम्म भयो कि सहकारी सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गरी बनेको विधेयक 2081 मा सरकारी समस्या कसरी सेटलमेन्ट गर्ने भन्ने विषयमा समेत प्रवेश गरेन। जनताले बचत गरेको रकम फिर्ता पाउनुपर्छ भन्ने सरकार कुनै ऐन कानून बनाउन चाहेको देखिँदैन। रविसँग जोडिएका मुख्य दोषी जीबी राईलाई नियन्त्रणमा लिने विषय त झन परको कुरा हो। सहकारीको बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका संयोजक तथा सांसद सूर्य थापाले गत चैत्र 4 गते आफ्नो फेसबुक वालमा राज्यले नै सहकारी समस्या समाधान गर्न नचाहेको भनी विरोध गरे। सहकारी सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गरी बनेको विधेयक 2081 पारित भई बनाइएको नयाँ कानूनले सेटलमेन्टलाई स्वीकार गरेको भए बचत फिर्ताको खास काम राम्रोसँग अघि बढ्ने थियो। तर सहकारी मन्त्री र मन्त्रालयले प्रतिनिधि सभाद्वारा कार्यान्वयन गर्न सर्वसम्मतिले निर्देश दिएको संसदीय विशेष प्रतिवेदनको पृष्ठ 455 को बुँदा नम्बर 2 लाई पढ्दै नपढी प्रतिस्थापन विधेयकमा मेरा संशोधनलाई स्वीकार नगरेकोमा अत्यन्तै दुःख लागेको छ, थापाले गुनासो गरे। थापाले भनेका छन्, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनकै कार्यान्वयनमा सम्बन्धित मन्त्रालय यसरी नकारात्मक होला भन्ने सोचेको सम्म थिइन। यो समस्या समाधान नगर्ने सनातन रवैया हो भन्ने तथ्य स्पष्टै छ। भविष्यमा विशेष समितिको सिफारिस बमोजिम सेटलमेन्ट गर्नु अपरिहार्य नै रहेको छ। यसको कार्यान्वयन गर्न हामी निरन्तर लागिरहनु अनिवार्य भएको छ। राजनीतिक रूपले नयाँ शक्तिका रूपमा एकाएक उदाएको रासोपाका सभापति लामिछाने कसरी जीबी राईसँग जोडिए भन्ने चाख लाग्दो घटना छानबिन समितिको प्रतिवेदनमै उल्लेख गरिएको छ। छानबिन समितिको प्रतिवेदन पृष्ठ 352-53 मा भनिएको छ, त्यति बेला न्युज 24 मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जबरजस्त स्थापित र लोकप्रिय थियो। सम्वत 2073 चैतबाट प्रसारण सुरु भएको AP1 टेलिभिजनमा सुरुमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापासँग व्यावसायिक साझेदारीमा गीतेन्द्र बाबु राई देखिएका थिए। राई AP1 टेलिभिजनको कतारमा भएको एक कार्यक्रममा उपाध्यक्षको हैसियतमा भाग लिएको भिडियो अहिले पनि सार्वजनिक रूपमा उपलब्ध छ। त्यति बेला नै काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट AP1मा कर्जा समेत प्रवाह भएको देखिन्छ। AP1मा कुरा नमिली सम्बन्धमा दरार आएपछि जीबी राई नयाँ टेलिभिजन खोल्ने उद्देश्यसहित न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम मार्फत अलग्गै छवि बनाइसकेका रवि लामिछानेसँग सम्पर्कमा पुगेको देखिन्छ। जीबीले केही समय नागरिक खबर.com नामको अनलाइन सञ्चालनमा ल्याए, तर अनलाइनले खासै लय लिएन। ग्यालेक्सी 4K टेलिभिजनलाई प्रिमियम टेलिभिजन बनाउन सकिन्छ भनेर जीबीलाई रविसँग विज्ञापन एजेन्सीमा काम गर्ने शम्भु राईले भेट गराइदिएका थिए। शम्भु र रविले टेलिभिजनलाई बनाउन सकिन्छ भन्ने परियोजना बनाए। मिडियाबाट शक्ति आर्जन गर्न, समाजमा अग्लो इज्जत बनाउन, अन्य व्यापार व्यवसाय गर्न सहज हुनेमा जीबी झन प्रभावित भए। ग्यालेक्सी 4K को सुरुवाती दिनको क्लाइमेक्स देखेका एक भुक्तभोगी भन्छन्, ग्यालेक्सी 4K टेलिभिजनको कार्यालयमा वास्तुशास्त्र मिलेन भनेर रिसेप्सन 4 पटक भत्काएर बनाइयो। कार्यालय 2 लाख जति भाडाको घरमा राखिएको थियो। टेलिभिजनको संरचना स्टुडियोको बनाउँदा 4 करोड रुपियाँ बढी खर्च भयो। त्यसमा कम्पनी भित्रकाले कमिसन खाएपछि त्यति धेरै खर्च भएको हो। ग्यालेक्सी टेलिभिजनका ती दिन यस्ता थिए जब जीबी राई टेलिभिजनको कार्यालय आउन साथ कार्यालयका सबै विभागीय प्रमुखहरू 9-10 जना तल मूल ढोकामा स्वागत गर्न जान्थे। टेलिभिजनको मूल ढोका बाहिर बिहानैदेखि 300-400 सर्वसाधारणको भिड हुन्थ्यो। त्यो भिड जीबीलाई हेर्न र भेट्न वा सहकारी बचतकर्ता थिएनन्। त्यो भिड टिभीका हर्ताकर्ता रविलाई भेट्न आएका ठूला दलप्रति असन्तुष्ट मास फ्रस्ट्रेट थियो। त्यही भिडले रविलाई राजनीतिमा होमिने हुटहुटी बढाइदियो। त्यो भिडले रविलाई साथ दियो, उनी सफल भए, तर टिभी डुब्यो। त्यही टिभी सञ्चालनका क्रममा लिएको ऋण र काटेका चेकले रवि विभिन्न जिल्लामा सहकारी ठगीको मुद्दा खेप्दै रूपन्देहीबाट पूर्वपक्षका लागि कारागार चलान भएका छन्। अहिले रासोपाको संसद अवरुद्धको राजनीतिक गाँठो मूलतः सहकारी ठगी प्रकरणमै जोडिएको कतिपय विश्लेषकहरू बताउँछन्। रासोपाले भन्ने गरेको राजनीतिक प्रतिशोध भाष्य स्वयं गृहमन्त्री लेखकले सदनमा जवाफ दिँदै गर्दा आफूमाथि गरिरहेको भनेर ओकले। तर सहकारी ठगी प्रकरणलाई कसरी समाधान गर्ने भन्नेमा राज्य नै आँखा चिम्लिएको छ। जुन कुरा एमालेकै सांसद तथा सहकारी छानबिन समितिका तत्कालीन सभापति सूर्य थापाको खुलेआम असन्तुष्टिबाट प्रष्ट हुन्छ। जनताले बचत गरेको रकम कसरी फिर्ता गराउनुपर्छ भन्नेमा सरकार मौन छ। सहकारी बचत रकमको अपचलन बारेमा राजनीतिक दलहरू मौन किन भन्ने प्रश्नमा यसका मुख्य कारण नेताहरूको कुनै न कुनै माध्यमबाट ठूला सहकारी सञ्चालकहरूसँगको कनेक्सन हो। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनले सरकारलाई कानुन बनाई समस्या समाधान गर्ने सुझाव दिएको थियो। सरकार त्यसतर्फ उन्मुख भएन। अहिले ठूला सहकारीका सञ्चालकहरू धेरैजसो पूर्वपक्षका लागि कारागारमा छन्। जीबी राई लगायत फरार छन्। संसदीय छानबिन समितिले सहकारी सञ्चालकहरूलाई मापदण्ड बनाई रिहा गरेर हिसाब मिलानका लागि कानुन बनाउन सुझाएको थियो। सरकार त्यसतर्फ लागेन। यतिसम्म देखियो कि रविसँग कनेक्सन भएका जीबी राईलाई अहिलेसम्म पक्राउ गर्न समेत सकेको छैन। यो व्यवहारमा नेताहरूको नियत प्रष्ट देखिन्छ। जीबी पक्राउ परेमा पहिलो रवि जेलबाट रिहा हुने वातावरण बन्छ। दोस्रो, जीबीको रवि बाहेक ठूला दलका नेताहरूसँगको सम्बन्ध उजागर हुनेछ। यसकारण पनि जीबीको खोजी सरकार र ठूला दलहरूको प्राथमिकतामा परेको छैन। सरकारको पछिल्लो रवैयाले के प्रष्ट गरेको छ भने राज्य ठूला सहकारीमा जनताको बचत रकम फिर्ता होस् भन्ने पक्षमा देखिँदैन। जेलमा भएका ठूला सहकारीका सञ्चालक रिहा हुँदा नेताहरूले लिएका रकम फिर्ता गर्नुपर्ने झन्झट, उनीहरूको कनेक्सन खुलासा हुने डरले राज्य स्वयं सहकारी समस्या समाधान गर्ने पक्षमा देखिन्न। जब सहकारी समस्या समाधान हुन्छ त्यससँगै रवि लामिछानेहरू खुला राजनीतिमा हाबी हुन्छन् भन्ने एउटा तरबार दलका नेताहरूको अगाडि छ। अहिलेका पछिल्लो राजनैतिक घटनाक्रमहरू गृहमन्त्री लेखकमाथि छानबिन र राजीनामाको माग मागमै सीमित गराउनेमा पुराना भनिएका तीन दल प्रष्टै छन्। सहकारी ठगी प्रकरणमा नयाँ भनिएका रविको प्रत्यक्ष जीबी राईसँग कनेक्सन देखियो, तर यो या त्यो रूपले ठूला दलका प्राय नेताहरू ठूला सहकारी सञ्चालकहरूसँग गहिरो सम्बन्धमा छन्। रविलाई जेलभित्रै राख्न सहकारीमा आफ्नो संलग्नता जनतामा उजागर नहोस् भन्नेमा नेताहरू उद्धत भएको देखिन्छन्। तसर्थ सर्वसाधारणको अर्बौंको बचत रकम फिर्ता गराउनेमा भन्दा नगराउने राजनैतिक दाउपेचमा दलका नेताहरू लागेको प्रष्ट हुन्छ।